क्यानाडामा जबरजस्ती करणीको शिकार हुनुभएकी भनिएकी नेपाली चेलीको अहिलेको पछिल्लो अवस्थाको बारेमा अपडेट्स लिएर आएका छौँ।
तेरो लोकेसन चार डिरेक्सनबाट नै ट्र्याक भइरहेको छ, होसियार भएर हिँड, जति भन्दा पनि मानेनस्, केस विथड्र गर भन्दा अब तेरो ज्यान खतरामा छ, यस्तो उस्तो भनेको छ। त्यही नै भन्छ, जसले मेसेज गरेर पनि त्यही नै भन्छ।
सबैभन्दा पहिला यो बहिनीको बारेमा चासो, चिन्ता, जिज्ञासा राख्ने तपाईँ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिँ बहिनीको अवस्था सामान्य हुँदै गएको छ। बहिनीलाई क्यानाडाको नेपाली समाजले, खास गरी एनआरएनए क्यानाडाका पदाधिकारीहरूले भेटेर नै सहयोग प्रदान गर्ने काम भइरहेको छ। बहिनीलाई आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा र मनोवैज्ञानिक रूपमै सपोर्ट गर्ने काम भइरहेको छ। टिम एनआरएनए क्यानाडाका पदाधिकारीहरूले सामूहिक रूपमा रकम सङ्कलन गरेर बहिनीलाई दिने काम पनि भइरहेको छ। नयाँ घरमा सिफ्ट भएको छ र बहिनीलाई आवश्यकता पर्ने काउन्सिलिङदेखि सोसियल वर्कर खोज्ने सम्मको काममा एनआरएनएले सपोर्ट गरिरहेको भन्ने बुझिएको छ।
अहिले चाहिँ मेरो अवस्था पहिलाभन्दा चाहिँ बेटर नै छ। हजुर, एनआरएनबाट चाहिँ मैले बस्ने, खाने अनि रुम रेन्ट त्यसको चाहिँ हेल्प पाएको छु। हजुर, अहिले बसेको लोकेसन चाहिँ मलाई र चन्दा म्यामलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। त्यही भएर अहिलेको लागि चाहिँ सुरक्षित नै फिल गर्दैछु।
र यी नेपाली बहिनीको अवस्था के छ भनेर हामीले एनआरएनए क्यानाडाका महासचिव चन्दा अधिकारीजीलाई पनि सिधै सम्पर्क गरेका छौँ।
पछाडि चाहिँ उसलाई मेन्टली रूपमा चाहिँ ह्यारेस नहोस् भनेर हामीले सम्झाउने बुझाउने गरेर मैले चाहिँ विशेष गरेर बिहानदेखि बेलुकासम्म उसलाई मैले 4-5 दिनदेखि नै पुरै फलो गरेर उसैसँग छु। पहिला मैले भेट्दा र अहिलेमा चाहिँ बहिनी धेरै स्ट्रङ बनेको जस्तो मलाई फिल भएको छ। बहिनी चाहिँ जस्तो पहिला भन्दाखेरि चाहिँ के बोल्ने, कति बेला के बोल्ने बिचरा डराउँथ्यो, अहिले चाहिँ त्यति डराएको छैन, होइन।
अनि चन्दाजी, बहिनीलाई चाहिँ जुन पीडक पक्षहरूले विभिन्न नम्बरबाट फोन गरेर धम्क्याउने पनि कुरा आएको थियो, अहिले चाहिँ के छ त्यो?
अस्तिदेखि बहिनीलाई चाहिँ फोन म्यासेज आएको छैन, धम्काउने तरिकाले अस्तिदेखि फोन म्यासेज केही पनि आएको छैन बहिनीलाई। अस्तिसम्म आएको थियो, अस्ति मैले देख्दासम्म चाहिँ आएको थियो। अनि त्यही भएर नै हामीले पुलिसको उसमा गएर रोबरमा गएर आज रुम सार्न पनि पुलिसकै रोबरमा हामीले रुम सार्यौँ।
र क्यानाडामा खास गरी यस्तो खालको घटनामा पीडित बनेका व्यक्तिहरूलाई राज्य सरकारले पनि विभिन्न सपोर्टहरू गर्दै आइरहेको छ र त्यो सपोर्ट एक्सप्लोर गर्न पनि त्यहाँको नेपाली समाज र हामी नेपाल ट्युबले पनि बहिनीलाई निरन्तर रूपमा आवश्यक पर्ने सरसल्लाहहरू दिइरहेका छौँ। र बहिनीको केस हेर्नका लागि क्यानाडा सरकारले छुट्टै एउटा सोसियल वर्करको पनि व्यवस्था गरेको छ। र यो भिडियो रेकर्ड गर्दासम्म बहिनीलाई कुनै पनि सङ्क्रमण भएको आधिकारिक रिपोर्ट बहिनीको हातमा परिसकेको छैन र औषधि नियमित रूपमा अस्पतालमा चेकअप भइरहेको कुरा चाहिँ साँचो हो, तर विभिन्न सङ्क्रमण भएको छ भन्ने कुरा चाहिँ आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। त्यसैले त्यो हल्लाको पछाडि लागेर बहिनीलाई यस्तो सङ्क्रमण भयो होला, उस्तो सङ्क्रमण भयो होला भनेर हल्ला नफिजाइदिनको लागि पनि बहिनीले अनुरोध गर्नुभएको छ र हामी पनि अनुरोध गर्दछौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।